नेचासल्यान गाउँपालिका पूर्वी नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु जिल्लाको दक्षिणी भागमा अवस्थित एक सुन्दर गाउँपालिका हो। विक्रमसम्म 2073 सालमा स्थानीय विकास मन्त्रालयको 753 स्थानीय तह लागू गर्दा सोलुखुम्बु जिल्लामा साबिकको सल्यान, नेचा बतासे र नेचा बेदगारी गाउँ विकास समितिलाई समायोजन गरेर नेचासल्यान गाउँपालिका बनाइएको हो। नेचासल्यान गाउँपालिकाको कुल क्षेत्रफल 67.54 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको भवन 1450 मिटर उचाइमा र उत्तरी अक्षांश 27 डिग्री 21 मिनेट 14 सेकेन्ड र पूर्वी देशान्तर 86 डिग्री 38 मिनेट 27 सेकेन्डमा गाउँपालिकाको भवन अवस्थित रहेको छ। यो गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल जनसंख्या 12,205 तथा घरधुरी संख्या 2742 रहेको छ। हिन्दू, किराँत, बौद्ध र क्रिस्चियन धर्मावलम्बीहरू बसोबास गर्ने यो ठाउँमा ब्राह्मण, छेत्री, राई, शेर्पा, तामाङ, मगर, कामी, दमाई, सार्की, नेवार जातिको बाहुल्यता रहेको छ। यहाँको मुख्य खाद्यान्न बालीतर्फ धान, मकै, गहुँ, कोदो छ भने फलफुलतर्फ आँप, कटहर, लिची, केरा, सुन्तला, मेवा, नास्पाती आदि उत्पादन हुन्छन्। पञ्चमी डाँडा, सुके पोखरी, फुर्के पोखरी, लौरेश्वर, हावा आउने उडार, थामडाँडा जस्ता ऐतिहासिक तथा पर्यटकीय ठाउँ समेत रहेका छन्। यस गाउँपालिकाको सिमाना पूर्वमा थुलुङ दुधकोशी गाउँपालिका र खोटाङ जिल्ला, पश्चिममा ओखलढुङ्गा जिल्ला, उत्तरमा सोलु दुधकुना नगरपालिका र दक्षिणमा ओखलढुङ्गा जिल्लासम्म फैलिएको छ।
नमस्कार, म बिना राई नेचासल्यान गाउँपालिकाको रेडियो कार्यक्रम सम्बृद्धि लिएर आइपुगे। सम्बृद्धि रेडियो कार्यक्रममा हामी नेचासल्यान गाउँपालिकाको समग्र गतिविधि, पालिकाले निर्माण गरेका ऐन, नियम, कानून, सरोकारवालाको अन्तर्वार्ता, नागरिक अपेक्षा र जनप्रतिनिधिका प्रतिबद्धता समेट्नेछौं। यो कार्यक्रमको उद्देश्य गाउँपालिकाको सेवा प्रवाह र समग्र विकास निर्माणको बारेमा जनतालाई सुसूचित गराउने हो। नेचासल्यान गाउँपालिकाले सूचना र संचारको माध्यमबाट पारदर्शिता कायम गर्दै सुशासन प्रवर्धन गर्न चाहेको छ। यही लक्ष्य प्राप्तिको लागि एउटा आधार बनाउँदैछौं हामी रेडियो कार्यक्रम सम्बृद्धि। यो कार्यक्रम तपाईले हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मा साताको यसै समयमा आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। आजको कार्यक्रममा हामी नेचासल्यान गाउँपालिकाको वडा नम्बर 4 मा सञ्चालित नेचा सामुदायिक अस्पतालको बारेमा केन्द्रित छौं। यस कार्यक्रममा आज हामीले नेचा सामुदायिक अस्पतालको हालको अवस्था, त्यहाँबाट के कस्ता सेवा उपलब्ध हुन्छन् भन्ने विषयमा अहेब माधव बस्नेत र वडा अध्यक्ष कृष्ण कुमार राईसँगै अन्त्यमा गाउँपालिकाका अध्यक्ष डुफा कुमार बास्तोलासँगको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवातमा नेचा सामुदायिक अस्पतालमा कार्यरत अहेब माधव बस्नेतसँग कुराकानी गरेका छौं।
यतिखेर म नेचा सामुदायिक अस्पतालका इन्चार्ज माधव बस्नेतसँग कुराकानी गर्दैछु। सर, स्वागत छ तपाईँलाई। कति भयो तपाईँ यहाँ नियुक्त हुनुभएको?
म नियुक्त भएको 2 महिना हुन लाग्यो, 2 महिना हुन लाग्यो।
बिरामीहरू कतिको आउनुहुन्छ यहाँ?
बिरामीहरू आउँछन्, अहिले राम्रै छन्, अलिअलि आइरहेछन्।
दैनिक कति जति आउनु?
दैनिक 3-4 जना, 3-4 जना।
कस्ता कस्ता समस्या भएको बिरामीहरू बढी आउँछन्?
यहाँ चाहिँ नि कस्तो समस्या भएको बिरामी आउँछन् भने उता जस्तै हेल्पोस्टहरू यहाँ नजिक नजिक छन् होइन, उनीहरूले हेल्पोस्टबाट ठिक नभएको बिरामीहरू, अलि टाढा जानुपर्ने बिरामीहरू, जस्तै यहाँबाट मिसन जानु नजिक मिसन छ होइन, मिसन जानुपर्ने बिरामीहरू, अलिक टाढा जानुपर्ने बिरामीहरू चाहिँ यहाँ सेवा सुविधा हुनेहरू चाहिँ आउँछन् प्रायः। सेवा सुविधा लिने हिसाबले नै आउँछन्। फेलर केसहरू आउँछन्, प्रायः फेलर केसहरू आउँछन्।
यहाँबाट चाहिँ कस्तो कस्तो स्वास्थ्य सेवाहरू उपलब्ध हुन्छ?
यहाँबाट चाहिँ हाम्रो चाहिँ के अरे ओपिडी सेवाहरू, ओपिडीबाट दिने सेवाहरू भइरहेछ दिउँसो होइन, अनि इमर्जेन्सी सेवाहरू र अनि जस्तै के अरे ल्याब टेस्टहरू, एक्सरेहरू, भिडियो एक्सरेहरू तिनीहरू नै हुन्छन्,
यो अस्पतालमा भएका सम्पूर्ण उपकरणहरू चाहिँ प्रयोग भइरहेछन्?
प्रयोग भइरहेछन्
यहाँबाट उपलब्ध हुनुपर्ने सम्पूर्ण सेवाहरू उपलब्ध भइरहेछन्?
अहिले भइरहेछन्, अहिले छैन, अहिले त्यस्तो छैन।
त्यसमा कुनै कठिनाइ छैन, समस्या छैन? तपाईँ आउँदाखेरिको अवस्था र आइसके पछाडिको अवस्थामा के फरक छ अस्पताल?
आउँदाखेरि चाहिँ नि यहाँ चाहिँ त्यस्तो सामानहरू उपयोगमा थिएन होइन, यहाँ जस युज गर्नुपर्ने जस्तै एक्सरे चलाउने मान्छेहरू थिएन, भिडियो एक्सरे चलाउनु पर्ने मान्छेहरू थिएन, ल्याब थिएन होइन। म आइसकेपछि चाहिँ अन्त मेडिसिनहरू पनि थिएन प्रायः पर्याप्त मात्रामा होइन। म आइसकेपछि चाहिँ मेडिसिनको व्यवस्था गरेँ। मेडिसिनको व्यवस्था गरिसकेपछि अब ल्याबको लागि स्टाफहरू नियुक्ति भइरहेको थियो त्यति बेला होइन, अनि ल्याब टेस्टहरू थिएन, हुन्थेन। अहिले सबै कुराहरू एक्सरेहरू, भिडियो एक्सरे, ल्याब टेस्टहरू अहिले सबै कुराहरू म आइसकेपछि व्यवस्था गरेको छु मैले।
तपाईँ नहुनु नै सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध नहुने कारण हो र?
होइन, म नहुँदाको त्यो सेवा सुविधाहरू उपलब्ध नहुनुको त्यो भएन होइन। यहाँ दक्ष व्यक्ति थिएन, गर्न सक्ने हुन्छ नि, आफूसँग एक्सपिरियन्स भएको व्यक्ति गर्न सक्ने, एक्सरे गर्न सक्ने, भिडियो एक्सरे गर्न सक्ने त्यस्तो व्यक्तिको खाँचो यहाँनिर रहेछ, यहाँनिर त्यो थिएन, त्यो व्यक्ति थिएन। डक्टर रहन्छ यहाँनिर होइन, डक्टर नभएपछि अर्को एचए पनि रहन्छ, जस्तै नि अहिले यहाँनिर फार्मासिस्ट पनि छैन होइन, यो गाउँपालिकाले व्यवस्था गर्ने भन्ने कुरा भइरहेछ। हजुर, फार्मासिस्ट, हजुर, फार्मासिस्ट औषधि लाइसेन्स भएको फार्मासिस्ट, त्यो पनि गाउँपालिकाले व्यवस्था गर्ने कुरा भइरहेछ।
फार्मासिस्ट भने औषधि दिने भनेपछि अन्य कर्मचारीहरू पनि नियुक्त हुनुभयो नि तपाईँ आइसके पछाडि?
हजुर, म आइसकेपछि नियुक्ति भएको छैन, अनमीदेखि लिएर अयहरू ल्याब असिस्टेन्टहरू म आउनुभन्दा अगाडि 2-3 जना नियुक्ति भएको, 3 जना नियुक्ति भएको रहेछ।
कतिजना नियुक्त हुनुभयो?
म त्यसपछि भयो, अनि पुरानो स्टाफ पनि छन् 1-2 जना।
यहाँको सम्पूर्ण कर्मचारीहरूको तलब व्यवस्था गाउँपालिकाले नै गरेको छैन, कर्मचारी नियुक्तमा पनि गाउँपालिकाले नै सहयोग गरेको छ।
गाउँपालिकाले नै सहयोग गर्ने भन्ने कुरा गरिरहेछ।
अरू केही छन् आवश्यक कुराहरू यहाँ जो गाउँपालिकाले चाहिँ व्यवस्था गर्छु भन्ने चाहनुहुन्छ?
गाउँपालिकाले चाहिँ अब व्यवस्था गर्न चाहिँ अब डाक्टर व्यवस्था गर्छु भनिरहेछ बिस्तारै होइन, अनि अर्को फार्मासिस्ट व्यवस्था गर्छु भनिरहेछ।
भर्खरै प्रस्तुत गर्यौं हामीले नेचा सामुदायिक अस्पतालमा कार्यरत माधव बस्नेतसँगको कुराकानी। अब पछि नेचासल्यान गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण कुमार राई।
अध्यक्ष, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यस वडाबाट गत आर्थिक वर्षमा सञ्चालन भएका नौला प्रगतिका गतिविधिहरू के के छन्?
गत वर्ष जब हामी निर्वाचित भएर आयौँ र हामीले बजेट अब प्रत्येक वडामा विनियोजन भएको थियो, त्यसमा मुख्य गरी चाहिँ अब गाउँपालिकाले नै पूर्वाधारलाई प्राथमिकता दिएको हुनाले बाटो सडक अब खन्ने, ट्र्याक ओपन गर्ने, सडक खन्ने प्रमुख प्राथमिकता रहेर मुख्य अब अहिले देखिने भएको चाहिँ यो सडक नै रहेको छ।
सडक विस्तार भयो, वडा नम्बर 4 मा कति किलोमिटर जति सडक विस्तार भएको छ?
सडक विस्तार भयो। हाम्रो लगभग ठ्याक्कै यति त मलाई पनि अहिले त्यो रेकर्ड अब होइन मैले थाहा भएन, तर अब नेचासल्यान गाउँपालिका वडा नम्बर 4 मा म्याक्सिमम अब बाटो अब खनिएको छ। भूगोलको हिसाबले पनि यो अलिक दुर्गम भएको हुनाले अब यहाँ ट्विन्टर पुगेको छ, चिर्बुघाट पुगेको छ, फुर्के भन्ज्याङ पुगेको छ। यता नेचासल्यान गाउँपालिका वडा नम्बर 3 को यो बेसी यो सिमाना पर्छ, त्यो अब मसानघाटसम्म बाटो पुगेको छ। यो दुइटै अब वडाको सिमाना भएको हुनाले त्यसो हुँदाखेरि बाटोले करिब करिब सबै बस्तीलाई छोएको छ। केही ट्र्याक ओपन हुन बाँकी छ, त्यसमा यो आर्थिक वर्षमा त्यो ट्र्याक ओपनहरू पुरा हुने छन्।
सडक बाहेक अरू के के गतिविधिलाई प्राथमिकता दिनुभयो?
सडक बाहेक अरू अब साना अब सिँचाइ कुलो, खानेपानी मर्मतहरू गरिएको छ। स्वास्थ्यको बारेमा अब रेसाम अस्पताल अब हाम्रै वडामा पर्छ र यो हस्पिटल चाहिँ पहिलेदेखि नै अलिक व्यवस्थापनको कमजोरीले गर्दाखेरि समुदायले सञ्चालन गर्न नसक्दा नेचासल्यान गाउँपालिकालाई सञ्चालनको जिम्मा दिएको हो र त्यसको एउटा नेचासल्यान गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन अनुसार वडा अध्यक्ष नै अध्यक्ष हुने भएको हुनाले त्यसको अध्यक्ष स्वयं म रहेको छु। र अहिले यो हस्पिटल चाहिँ हामीले गाउँपालिकाले जिम्मा लिएर पनि त्यति व्यवस्थापन गर्न चाहिँ हामीले अब सकिरहेका छैनौँ, अलिकति समयको अभाव पनि रहेको छ। र अब यो आर्थिक वर्षदेखि हामीले चाहिँ व्यवस्थित रूपमा चाहिँ हस्पिटललाई सञ्चालन गर्ने हामीले चाहिँ प्रयत्न गर्नेछौँ। र अहिले दुःख लाग्दो कुरो यो हस्पिटल र यथार्थ कुरो अब अडिट पनि अब धेरै वर्षदेखि नभइरहेको अवस्था र ऊ चाहिँ रिन्यू पनि नभइरहेको अवस्था छ अहिले। त्यसदाखेरि हामीले यसलाई अडिट गरेर यसलाई चाहिँ हामीले पुनर्नवीकरण गर्ने, हस्पिटललाई व्यवस्थित बनाउने भन्ने प्रयत्नमा चाहिँ लागिरहेछौँ।
जस्तो पहिला त यहाँ जनप्रतिनिधिहरू निर्वाचित हुनुभन्दा अगाडि चाहिँ त्यस अस्पतालबाट राम्रोसँगले सहज ढङ्गले सेवा सुविधाहरू उपलब्ध गराइन्थ्यो, बिरामीहरूको उपचार राम्रोसँगले गरिन्थ्यो, त्यस्ता खालका चाहिँ सेवा सुविधाहरू हुन्थ्यो, ल्याब टेस्टहरू हरेक हुन्थ्यो होइन। तर पछिल्लोचोटि निर्वाचन पछाडि चाहिँ ती सबै सेवा सुविधाहरू कम हुँदै गए, त्यहाँ डाक्टरहरू व्यवस्थापन हुन सकिएन र गाउँपालिका वडाले त्यसलाई कम चासो दिइयो भन्ने खालको गुनासोहरू सर्वसाधारणबाट आएको छ नि, के यो वास्तविकता हो?
होइन, वास्तविक त त्यस्तो पुरै त होइन। पहिला चाहिँ के थियो भने अब हाम्रो एकजना निलम बास्तोलाज्यू जो त्यो संस्थापक भनौँ न, उहाँकै अब लगानीमा चाहिँ हस्पिटल सञ्चालन भएको थियो र त्यो एउटा उहाँले एउटा फाउन्डेसन चलाउनु भएको थियो। त्यो फाउन्डेसनले अब डक्टरको चाहिँ स्पोन्सर गरेको थियो, उसले लगानी गरेको थियो र अलिक सहज भएको अवस्था थियो। तैपनि अब त्यस्तो खासै अब व्यवस्थापन त राम्रो थिएन, उहाँ पनि आउने जाने टुङ्गो थिएन। मुख्य चाहिँ अब अहेबले एचएले नै अब हस्पिटल चलाइरहेको अवस्था थियो। पछि फाउन्डेसनले छोडेपछि अब हामीले अब डक्टर राख्न नसकिरहेको पहिलाको व्यवस्थापन समितिले र अहिले पनि हामीले डक्टर राख्न नसकिरहेको अवस्था हो, किन बजेटकै अभाव हो। अब फेरि यो के रह्यो भने अब सामुदायिक हस्पिटल सिधै अब गाउँपालिकाले लगानी गर्ने पनि अप्ठ्यारो, त्यसो भएको हुनाले अब त हामीले चाहिँ अब एउटा स्थानीय ऐन कानुन बनाएर त्यसलाई व्यवस्थित गर्ने भन्ने हो। र अब अलिकति व्यवस्थापनको कमजोरी चाहिँ थोरै भएको छ, ताकि त्यसलाई व्यवस्थापनको पक्षमा हामी लान खोजिरहेछौँ।
भनेपछि अब कहिले आगामी वर्षदेखि पूर्ण रूपमा व्यवस्थापन हुन्छ त्यो अस्पताल?
हुन्छ, आगामी वर्षदेखि हामी पूर्ण व्यवस्थापन गर्छौँ र हामीले चाहिँ अब स्वयंसेवक रूपमा एकजना डाक्टरलाई होइन अब डाक्टरको व्यवस्थापन गर्ने पहल गरिरहेछौँ र भर्खर यो नेचासल्यान गाउँपालिकाको कार्यपालिका बैठकले निर्णय गरेको छ।
निर्णय गरेको छ। अनि सामुदायिक अस्पताल जस्तो सुविधा सम्पन्न हुनुपर्ने अस्पतालमा बर्थिङ सेन्टर किन सञ्चालन हुन सकेन? त्यहाँ
बर्थिङ सेन्टर चाहिँ अब एकजना अनामी बर्थिङ सेन्टर अब तालिम प्राप्त हुनुहुन्छ, तर त्यसको अब सञ्चालन चाहिँ अब त्यहाँको सेवा सुविधा अब सामुदायिक अस्पतालले दिन नसक्ने, जस्तै अब स्वास्थ्य चौकीतिर चाहिँ भत्ताको व्यवस्था, पोसाकको व्यवस्था छ, समुदायले त त्यो गर्नु सकेन पहिला, र अहिले चाहिँ हामीले चाहिँ त्यसलाई अब पनि सञ्चालन गर्ने भन्ने कुरा रहेको हुनाले हो। र अहिले बर्थिङ सेन्टर पनि आगामी वर्षभित्र हामी सञ्चालन गरिसक्छौँ।
कहिलेबाट सञ्चालन हुन्छ बर्थिङ सेन्टर? त्यो त रह्यो सामुदायिक अस्पतालको कुरोहरू। ती बाहेक अरू गतिविधिहरू पनि सञ्चालन गरिएका छन् वडाबाट विगतका वर्षहरूमा अथवा यो वर्षमा सञ्चालन भइरहेका छन्?
कृषिमा थोरै अब बजेटहरू होइन अब लगानी गरेका छौँ। अब यो प्लास्टिक टनेलहरू भए, माछा पोखरीहरूमा भए, अब यो केही गतिविधिहरू चाहिँ भएका छन्।
भनेपछि सबैभन्दा बढी लगानी चाहिँ सडकमै गर्नुभएको छ। यो लक्षित वर्ग अन्तर्गत आएको बजेटहरू के केमा खर्च भएको छ?
लक्षित वर्गको बजेटहरू चाहिँ अब सम्बन्धित अब ठाउँमै अब खर्च भएको छ होइन। अब यो हाम्रो पोहोरको यो दलितको बजेट चाहिँ अब बिचमा अब समय पनि भएन, अलिक हाम्रो दलितहरू चाहिँ हाम्रो नेचासल्यान गाउँपालिकामा वडा नम्बर 4 मा धेरै पछाडि परेका छन् सचेतनाको हिसाबले, जागरुकको हिसाबले, जसले गर्दाखेरि चाहिँ त्यो बजेट अब सञ्चालन हुन सकेन। आगामी वर्ष चाहिँ अब यो निर्णय भएको छैन,
अनि पिछडिएको छन्, जनचेतना छैनन् भनिसके पछाडि त उनीहरूलाई नै क्षमता विकास गर्ने खालको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो नि होइन र? उनीहरू पिछडिएका छन् भने त्यो बजेट अन्त्य खर्च गर्न आवश्यक छ र?
होइन, त्यसरी खर्च गरेको छैन, तर उहाँले पनि जागरुक भएर आउनु पर्यो। हामीले जागिर गराउनु त हामीले पनि हो, जनप्रतिनिधिले पनि हो, तर उहाँहरू पनि हुनु पर्यो कि अब सचेतना गरौँ, विकास गरौँ भनेर चाहिँ गर्दाखेरि पनि उहाँहरूको त्यति साह्रो त्यो परम्परागत संस्कारले गर्दाखेरि होला सायदै उहाँ त्यति माथि उठिसक्नु
जागरुक गराउने कसले त? यदि उहाँहरू जागरुक भएर आउनु भएन भने वडाले चाहिँ वडाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट चाहिँ लक्षित वर्गहरूको कार्यक्रम चाहिँ लक्षित वर्गलाई नै नगरेर अन्त गर्ने त?
होइन, त्यसो होइन गर्ने हामीले अब अहिले मैले वर्गलाई यो टोललाई भनेर अब खानेपानीको लागि होइन मैले बजेट विनियोजन गरेको छु, विशेष त लक्षित वर्गको लागि, दलित वर्गको लागि भनेर यो साबिक यो नेचपेत गरी साथैमा होइन यहाँ चाहिँ विशेष त यो खानेपानीको अभाव भएको हुनाले छुट्टै अब लक्षित वर्गको बजेट छुट्टै पाटो भयो, वडाको बाट हामीले चाहिँ खानेपानीको लागि चाहिँ व्यवस्थापन गरेका छौँ।
बजेट खानेपानीको व्यवस्थापन गर्नुभएको छ वडाको तर्फ भनेपछि लक्षित वर्गकै दलितकै बजेट चाहिँ के को लागि खर्च गर्नुभएको छ?
दलितको लागि चाहिँ हामीले निर्णय गरेको छैन तत्काल होइन, बाँकी छ, यसो बाँकी छ।
बाँकी छ यस वर्षको चाहिँ। कतिपय दलितहरूले हामीसँग गुनासो गर्नुभएको छ कि कति बजेट आयो, त्यो आएको बजेटले के गरिन्छ, हामी सर्वसाधारणहरूलाई चाहिँ सुविधा, कुनै पनि सेवा सुविधा अहिलेसम्म चाहिँ उपलब्ध गराइएको छैन होइन। पहिला चाहिँ निर्वाचन ताका कुरा गर्नुभएको, जे जे भन्नुभएको थियो त्यो भनेका गतिविधिहरू हाम्रो अगाडिसम्म आइपुग्न सकेन, हामी पछाडि नै परिरह्यौँ भन्ने खालको गुनासोहरू पनि आएका छन्। र जस्तो वडामा कति बजेट आउँछ, लक्षित वर्गमा कति बजेट आउँछ, दलितको कति आउँछ र त्यसमा केमा खर्च गरिन्छ भन्ने खालको कुराहरू हामीलाई थाहै दिइँदैन भन्ने खालको गुनासो पनि आएको छन् नि, के भन्नुहुन्छ?
होइन, अब त्यस्तो कुरा हुन सक्छ, तर हामी वडा प्रतिनिधिले जहाँसम्म योजनाको बारेमा, लक्षित वर्गको बजेटको बारेमा हामीले जानकारी गराएका छौँ, भेला गराएका छौँ। उहाँहरूको उपस्थिति अब सचेतनाको हिसाबले भने अलिक न्यून रहेको छ हरेक प्रोग्रामहरूमा, कार्यक्रमहरूमा, तर प्रायःजसो हरेक ठाउँमा चाहिँ सूचनाहरू हामी जारी गरेका छौँ। र म चाहिँ दलित बस्तीको नजिकमा रहेको एउटा प्रतिनिधि भएको हिसाबले पनि म दलितसँग नजिक छु। त्यसो हुँदाखेरि पनि मैले कतिपय व्यक्तिगत रूपमा पनि यस्तो छ, यसो गरौँ, यस्तो बजेट छ, यस्तो प्रोग्राम छ भनेर मैले उहाँलाई जहिले पनि भेटेर पनि भनेको छु।
यो वडाबाट सञ्चालन हुने योजनाहरू चाहिँ काम राम्रोसँगले सम्पन्न नभइकन अथवा प्राविधिक इस्टिमेटबाट चाहिँ कामले पूर्णता नपाइकन होइन त्यतिकै फरक फरक गरिन्छ भन्ने भ्रम कतिपय सर्वसाधारणमा छ नि, के भन्नुहुन्छ, के यो वास्तविकता हो?
होइन, यो वास्तविकता होइन, वास्तविकता हुँदै होइन। तर के चाहिँ हो भने हामी अब निर्वाचित भएर जब आयौँ, हामी अनुभव विहीन थियौँ, कर्मचारीको व्यवस्थापनको पाटो पनि थिएन, वडा सचिवको व्यवस्थापन पनि हाम्रो थिएन। अहिले पनि अब हुलाकबाट कर्मचारी तानेर हामीले वडामा काम गरिरहेका छौँ र यो कतिपय अनुभव नभएको कारणले पनि त्यो प्रक्रिया नजाने पनि केही कमजोरी रहेको हुनसक्छ, तर समग्रमा वास्तवमा त्यस्तो भएको छैन। योजनाहरू अब हामीले चाहिँ काम सम्पन्न नगरेरै।
योजनाहरूको सार्वजनिक सुनवाई पनि हुन्छ?
सार्वजनिक गऱ्यौँ।
सर्वसाधारण उपभोक्ताहरूलाई थाहा हुन्छ कि यो योजना यति बजेटको हो र यसरी हामी नै यसको उपभोक्ताहरू हौँ, हाम्रै फाइदाको लागि यो योजना सञ्चालन गरिएको भनेर सर्वसाधारणहरू उपस्थित हुनुहुन्छ त्यो आम बेलामा त्यो सार्वजनिक सुनवाईमा?
सार्वजनिक सुनाइमा हामी अलिक ढिलो रह्यौँ होइन, गाउँपालिका ढिलो रह्यो। हामी गत भर्खर मात्रै हामीले चाहिँ यहाँ अस्ति पौष 6 गते यो नेचासल्यान गाउँपालिका वडा 4 को सार्वजनिक सुनाइ यही ठाउँमा गऱ्यौँ, यही थलोमा गऱ्यौँ। अहिले यो अस्थायी कार्यालय वडा कार्यालयको भवन भनौँ गऱ्यौँ। यो चाहिँ हाम्रो अब ढिलो भएको नै हो। तर यहाँ के छ भने सामूहिक सुनाइ गर्दाखेरि पनि अब मान्छेहरू अब न्यून उपस्थिति स्थिति रह्यो कि अब यो नयाँ अस्थायी वडा संरचना गरियो, जसले गर्दाखेरि मान्छेको थोरै अब उपस्थिति र तैपनि समग्रमा सबै अब वडाको साबिक वडाको प्रतिनिधित्व हुने गरी सामूहिक सुनाइमा उपस्थिति रह्यो।
सम्पूर्ण सर्वसाधारणहरूको जीवनस्तर उकास्ने गरी आगामी दिनमा के कस्ता खालका योजनाहरू सञ्चालित हुन्छन् जो तपाईँको सोच अनुसार, तपाईँको चाहिँ व्यक्तिगत चासो अनुसार होइन, यहाँ चाहिँ नयाँ विकास र प्रगतिहरू देख्न पाइन्छ भोलिको दिनमा, त्यस्ता कस्ता खालका योजनाहरू तपाईँले सोच्नु भएको छ?
योजना चाहिँ अब नेचासल्यान गाउँपालिका प्राकृतिक स्रोत साधनको हिसाबले अब धेरै कमजोर रहेको छ। अब मुख्य हाम्रो यहाँको अब स्रोत भनेको हाम्रो जमिन हो। यो जमिनमा चाहिँ हामीले चाहिँ अब सिँचाइको व्यवस्थापन गरेर अलिकति व्यावसायिक रूपमा खेती गर्ने र अब उत्पादनमूलक हिसाबले चाहिँ खेती अब गर्ने, व्यवसाय गर्ने भन्ने नै हो। अब हाम्रो त्यस्तो छुट्टै त्यस्तो अब प्राकृतिक स्रोत साधन नभएको हुनाले आम्दानीको पाटो चाहिँ कम नै रहेको छ। र हामी चाहिँ अब नेचासल्यान गाउँपालिकाले चाहिँ विशेष अब यो हाम्रो भूमिलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ अब भर्खरै काठमाडौँबाट रामचन्द्र देवकोटा भन्ने कृषि विशेषज्ञ उहाँले झिकाएर चाहिँ हामीले चाहिँ माटो परीक्षण गरेका छौँ। त्यसको रिपोर्ट आउनु बाँकी छ। अब चाँडै उहाँ त्यो रिपोर्ट लिएर आउनुहुनेछ र माटो
यो गाउँपालिकाको कार्यक्रम कि वडाको कार्यक्रम हो?
यो गाउँपालिकै कार्यक्रम हो, तर त्यो गाउँपालिका स्तरीय कार्यक्रम भएको भए पनि प्रत्येक वडामा के चाहिँ उत्पादन हुन्छ त, कुन चाहिँ उपयुक्त बाली लाउँदा हुन्छ, फलफुल लाउने हो कि तरकारी लाउने हो कि के चाहिँ लाउने हो, त्यो माटोको परीक्षण गरेपछि चाहिँ त्यसलाई प्राथमिकता दिएर हामीले चाहिँ कार्यक्रमहरू बनाउने भन्ने सोचले चाहिँ यो गाउँपालिका स्तरीय नै हामीले चाहिँ यस्तो माटो परीक्षण।
विशेष गरी कृषिलाई प्राथमिकता दिने योजना छ आगामी दिनमा।
हजुर।
भर्खरै प्रस्तुत कुराकानीपछि नेचा सामुदायिक अस्पताललाई थप व्यवस्थापन कसरी गर्ने योजना बनाएको छ त गाउँपालिकाले? यस विषयमा हामी गाउँपालिकाका अध्यक्ष डुफ कुमार बास्तोलासँग कुराकानी गरेका छौं। यसै कुराकानी अबको पालोमा।
अब अहिले नेचासल्यान गाउँपालिकामा अहिले चासोको विषय भनेको स्वास्थ्य क्षेत्र, त्यो पनि नेचा सामुदायिक अस्पताल अलिकति व्यवस्थित भएन भन्ने कुरा आइरहेछ। यो यसको व्यवस्थापनमा गाउँपालिकाले के गरिरहेको छ अहिले?
नेचासल्यान गाउँपालिका अन्तर्गत रहेको नेचा सामुदायिक अस्पतालको व्यवस्थापनका लागि नेचासल्यान गाउँपालिकाले एउटा योजनाबद्ध रूपमा कामलाई अगाडि बढाएको छ। सामुदायिक अस्पताल हिजो कतिपय व्यक्तिहरूले अथवा सेयर धनीहरूले रकम उठाएर सञ्चालन गरिएको अस्पताल हो र त्यही रूपमा त्यो सञ्चालनमा थियो। त्यसका सदस्यहरू आजीवन सदस्य र साधारण सदस्य, सबै सदस्यहरूको साधारण सभाले अथवा भेलाले हामी यसलाई सञ्चालन गर्न नसक्ने स्थितिमा पुग्यौँ, यसलाई गाउँपालिकाले लिनुपर्छ भन्ने तहबाट गाउँपालिकामा हस्तान्तरण भयो। हामीले त्यसलाई सकेसम्म एउटा समुदायद्वारा व्यवस्थित भएको अस्पताललाई त्यही तहबाट सञ्चालन गर्नका लागि पनि विभिन्न खालको प्रयासहरू गऱ्यौँ। यद्यपि ती सबै सफल हुन नसकिसकेपछि गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। यद्यपि आर्थिक सहयोग भन्नाले अहिले त्यस्तो व्यवस्थित रूपमा त्यसलाई पुरै रूपमा लाने गरी डाक्टरकै व्यवस्था गरेर हामी जान सकिरहेका छैनौँ, किनभने सबै कर्मचारीहरूको व्यवस्थापन गाउँपालिकाले गर्नुपर्ने, केही कर्मचारीहरूको व्यवस्थापन हामीले सामुदायिक अस्पतालकै खातामा गाउँपालिकाको तहबाट रकम पठाउने र त्यहीँबाट चाहिँ भुक्तानी दिने र तलबको व्यवस्थापन गर्ने तह एउटा भयो। एउटा चाहिँ हामी आफैले कर्मचारीहरू नियुक्ति गरेर त्यहाँ पठाएका छौँ र त्यो तहबाट सामुदायिक अस्पताल सञ्चालनमा छ।
अहिले यसको व्यवस्थापन र सञ्चालनको पूर्ण जिम्मेवारी चाहिँ गाउँपालिकाले लिइसकेको हो।
अहिले त्यसको व्यवस्थापन र त्यसको सञ्चालनको पूर्ण जिम्मेवारी गाउँपालिकाले लिएको छ। गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन अन्तर्गत सम्बन्धित ओडाको ओडा अध्यक्षको अध्यक्षतामा सामुदायिक अस्पताल सञ्चालन र व्यवस्थापन समिति बनेको छ। उहाँहरूले नै त्यसको चाहिँ बैठक बसेर त्यसको बारेमा निर्णय गर्ने, त्यसको बारेमा सञ्चालन गर्ने त्यो विधि प्रक्रियाहरू पुरा गर्ने स्थिति हो। यद्यपि त्यो प्रभावकारी बन्न सकेन भने त्यसका लागि अरू विकल्पहरूमा पनि हामी छलफल गर्न सक्नेछौँ। अहिलेसम्मको यो अनुभवले अब सामुदायिक अस्पतालको हामीले बनाइरहेको समितिमाथि पुनर्विचार गर्नुपर्ने स्थिति हाम्रा नजिक आइरहेको छ।
किन, कसरी त्यस्तो भयो?
किनकि यो सालको लेखा परीक्षण गर्ने सन्दर्भमा, त्यसलाई बैठक नियमित गर्ने सन्दर्भमा र गाउँपालिकाबाट राखिएका कर्मचारीहरूलाई नियमितता दिने सन्दर्भमा गाउँपालिकाले कर्मचारीको व्यवस्थापन गर्ने, समितिका मान्छे गएर रिसाउने खालको स्थितिले त्यो एउटा स्वास्थ्य संस्था व्यवस्थित बन्न सक्दैन र शान्तिपूर्ण रूपमा आनन्दका साथ कर्मचारीले काम गर्ने वातावरण बनेन भने सामुदायिक अस्पताल चलाउन पनि सम्भव हुँदैन। यदि त्यहाँ नियमित रूपमा दरबन्दीहरू नरहने, नियमित रूपमा चाहिँ कर्मचारीको व्यवस्थापन नहुने हो भने बिरामीहरू नआउने स्थिति हुन्छ। त्यसो भयो भने त्यो अस्पतालको, सामुदायिक अस्पतालको अस्तित्व समाप्त हुन सक्छ। त्यसो भएकोले यसलाई अलिक गहनताका साथ लानका लागि चाहिँ हामी सोचिरहेका छौँ। अब ठुलो कर्मचारी संयन्त्र हामीले पाल्नुपर्नेछ। केही समय अस्पताल पूर्णतः एक प्रकारले बन्दै खालको स्थिति बनेको कारणले र अहिले सबैबाट विश्वास आर्जन गर्नका लागि केही समय लाग्ने हुनाले अहिले त्यहाँ उठेको चाहिँ त्यहाँ दिइने चाहिँ शुल्कबाट केही कर्मचारीलाई धान्न सक्ने स्थिति छैन। औषधिको लागि पनि सबै गाउँपालिकाले को तहबाटै हेर्नुपर्ने हुनाले सबै कुराहरू भर्खर बामे सर्ने चरणमा छ र हामी त्यसलाई व्यवस्थित गर्ने गरी गइरहेका छौँ। यो साल हामीले सामुदायिक अस्पताललाई व्यवस्थापन गर्नका लागि हामीले अरू विभिन्न निकायसँग पनि समन्वय गऱ्यौँ, समन्वय गर्ने प्रयास गऱ्यौँ। उहाँहरूले एउटा
पालिकाले चाहिँ कति बजेट विनियोजन गरेको छ यो आर्थिक वर्षका लागि
पालिकाले सामुदायिक अस्पताल अन्तर्गत नै सञ्चालन हुने गरी भनेर हामीले 7 लाख पैसा विनियोजन गरेका छौँ। त्यो सामुदायिक अस्पताल व्यवस्थापन समितिको खातामा जान्छ त उहाँहरूले त्यसको व्यवस्थापन गर्नुहुन्छ। हामीले अहिले 2 जना कर्मचारी पठाएका छौँ पालिकाबाट।
पालिकाबाटै?
त्यसले मात्रै पर्याप्त भएन, अब डाक्टरको दरबन्दी को व्यवस्थापन गर्नु पर्नेछ। त्यो चाहिँ पहाडी दुर्गम क्षेत्रमा डाक्टरलाई उपस्थित गराएर काम गर्नका लागि नियमित रूपमा राख्नका लागि त्यति सजिलो विषय छैन।
खास गरी अब पहिला चाहिँ अब हिजो एउटा संस्थाले हिजोको हिसाबले चलाउँदा डाक्टर नियमित थियो, तर आज गाउँपालिकाले जिम्मा लिइसकेपछि डाक्टर बस्न सकेन अथवा टिक्न सकेन भन्ने आवाज जनगुनासोहरू पनि आउँछन् नि अध्यक्षज्यू।
होइन, हिजो पनि त्यस्तो स्थिति एकपटक आयो, मान्छे एक दुई पटक आउने जाने गरेको स्थिति हो। त्यसरी चाहिँ आरोप लाउनका लागि त लगाउँदा भयो, गुनासाहरू गर्दा भयो, तर त्यस्तो स्थिति होइन।
किन टिक्न सक्दैन डाक्टरहरू त्यहाँ आएर?
होइन, पहिलो कुरा त दुर्गम जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा आएर एउटा मात्रै व्यवसायमा त्यही मात्रै इङ्गित हुँदा डाक्टरहरूलाई आफूले लगानी गरेको शैक्षिक क्षेत्र आर्जन गर्नका लागि, शिक्षा आर्जन गर्नका लागि लगानी गरेको त्यो प्रतिफल प्राप्त नहुने स्थिति हुन्छ। भइरहेका स्वास्थ्य संस्थाहरूमा, प्राथमिक स्वास्थ्य केन्द्रमै भएका डाक्टरका दरबन्दीहरूमा पनि त्यो पर्याप्त त छैन, पुर्याउन सकिएको छैन। त्यही सल्यानकै हकमा पनि त्यही स्थिति हो। हामीले मन्त्रालयमा गएर, विभागमा गएर त्यसका लागि कुराहरू नउठाएको पनि होइन, नभनेको पनि होइन, तथापि त्यो अहिले चाहिँ त्यसको पूर्णता भइरहेको छैन भने एउटा निजी उसबाट सञ्चालन गरेको अस्पतालमा उसको चाहिँ त्यसको चाहिँ जबको ग्यारेन्टीका कुरादेखि लिएर हरेक कुराहरू होला नि, त्यसले पनि मान्छे हच्किने नआउने स्थिति बन्न सक्छ। तर हामी यसलाई विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर जाने गरी पनि एउटा छलफलमा लागिरहेका छौँ। यद्यपि त्यो सफल हुन सकेन भने गाउँपालिकाले व्यापार गर्दैन, गाउँपालिकाले सेवा दिने हो। सामुदायिक अस्पताल केवल चाहिँ त्यो चाहिँ व्यावसायिक खालको चाहिँ त्यो प्रकृतिबाट स्थापना भएको हो। त्यसैले त्यही औषधि ओरतिर हामी निःशुल्क दिन्छौँ, त्यहाँ बिक्री गर्ने कुरा भएन। त्यही तहको ओरतिर सबै चाहिँ परीक्षण गर्दाखेरि हामी निःशुल्क गर्छौँ, त्यहाँ शुल्क चर्को लिने कुरा पनि भएन। त्यसैले यो
भनेपछि सामुदायिक अस्पताल चलाउन सक्ने सम्भावना नै कमजोर हुँदै गएको हो त्यसो भए?
त्यसै त नभनौँ, यसलाई विकल्पहरूको खोजीमा छौँ हामी। अब यो साल हामीले प्रयास गरौँ, सम्भव भएन। अरू विकल्पहरू खोजी नगर्दा हामी एक वडा एक स्वास्थ्य संस्थाको अवधारणा सरकारले ल्याएको छ।
भन्नाले विकल्पहरू के हुन सक्लान्?
त्यस अन्तर्गत आउने आर्थिक वर्षमा नेचासल्यान गाउँपालिका पनि परेको छ।
त्यो त सरकारको दीर्घकालीन कार्यक्रम हो नि।
त्यसरी पर्दा नेचासल्यान गाउँपालिकाको वार्ड नम्बर 4, 5 र 1 वडाहरू पर्दछन्। त्यसलाई व्यवस्थापन गर्दा प्राथमिक स्वास्थ्य केन्द्र के अरे स्वास्थ्य केन्द्रको रूपमा विकास गर्दा त्यहाँ नेपाल सरकारले दिएको दरबन्दी त्यही तहमा राख्ने, त्यसले एउटा हाम्रो बोझ कम हुन्छ। त्यसपछि डाक्टरहरू राख्नका लागि गाउँपालिकाबाट आवश्यक बजेटको व्यवस्था गर्दा त्यसलाई सञ्चालन गर्न सकिन्छ होला भन्ने गरी पनि एउटा छलफल छ।
भनेपछि अहिले मैले अझ एउटा बुझ्न खोजेको, जस्तो अहिले जुन सामुदायिक अस्पताल छ त्यहाँनिर भौतिक संरचनाहरू छ, त्यहाँनिर इक्विपमेन्टहरू छ होइन, हेल्थ इक्विपमेन्टहरू। अब अहिले यही अस्पतालमा चाहिँ चिकित्सक व्यवस्था गर्न सक्ने सम्भावना चाहिँ अब नभएकै हो।
सबै छ हामीसँग।
होइन, त्यो चाहिँ
अहिलेकै संरचनामा,
अहिलेकै सन्दर्भमा हामी त्यही तहमा रहेर डाक्टरको व्यवस्था गर्न सक्ने अवस्थामा हामी छैनौँ।
कारण आर्थिक समस्या हो।
आर्थिक समस्या हो, किनभने निर्माणका काममा पनि लाग्नुपर्ने भयो, अरू पूर्वाधार निर्माणमा पनि जानुपर्ने, टोटल्ली त्यसैमा जान सक्ने स्थिति हामीसँग छैन।
तर स्वास्थ्य त नागरिकको झन् अब एउटा
नजिकै भएको प्राथमिक स्वास्थ्य केन्द्र जो सल्यानमा छ, त्यहाँबाट नागरिकलाई सेवा प्रवाह पुर्याउने अथवा आधारभूत सेवा स्वास्थ्य सेवा पुर्याउने गरी पनि लाग्नेछौँ। यद्यपि त्यहाँ पनि पुरै टोटल्ली चाहिँ डक्टर छैन, अरू गतिविधिहरू अरू कामहरू रोकिएको स्थिति छैन। त त्यसैले आर्थिक अभावका कारणले र व्यवस्थापन समितिले पनि अब हामी आफैले सबै गाउँपालिकाले नै त्यसलाई होल्ड गर्ने कुरा भएन, व्यवस्थापन समिति बनाएको छ। व्यवस्थापन समितिभित्र बसेका साथीहरूले पनि त्यसको एउटा प्लानिङ गर्ने र हामी यो प्रकारले गयौँ भने मासिक रूपमा हाम्रो यति आम्दानी हुन्छ, यही अहिले भएको स्वास्थ्य संस्थाबाट अस्पतालबाट यति आम्दानी हुन्छ, गाउँपालिकाले हामीलाई यति रकम प्राप्त सहयोग गरिदियोस्, हामी यो प्रकारको दरबन्दीहरूमा कर्मचारीको व्यवस्थापन गर्नेछौँ र सेवा प्रवाह गर्नेछौँ भन्ने तहले त्यो विश्लेषणसहितको एउटा योजना पनि बनिरहेको छैन। मैले बैठकमा आफू उपस्थित भएको बैठकमा यो विषय भनेको छु, जानकारी गराएको छु। त्यो प्रभावकारी बन्न नसकेको कारणले पनि हामी अहिले थप दिन सक्ने स्थिति छैन। यो आर्थिक वर्षभित्र हामी कुनै व्यवस्था गर्न सक्ने स्थितिमा छैनौँ। तर आउने आर्थिक वर्षको हकमा पहाडी जिल्लाहरूमा स्वास्थ्य संस्थाहरू सञ्चालन गरिरहेको जस्तै धुलीखेल स्वास्थ्य संस्थासँग पनि हामी अस्पतालसँग पनि हामी कुरा गरिरहेका छौँ। उहाँहरूले पनि त्यसलाई इन्कार्नु भएको छैन, हामी आएर अनुगमन गर्छौँ, त्यसपछि हामी संयुक्त साझेदारीमा के गर्न सकिन्छ छलफल गरौँ भन्ने गरी उहाँहरूले कुरा राख्नुभएको छ।
भनेपछि एउटा आशा के गर्दा भयो गाउँपालिकाका नागरिकले भने अर्को आर्थिक वर्षभित्र चिकित्सक सहितका एक दुईवटा सुविधा सम्पन्न अस्पताल चल्छन्।
एक दुईवटा नभनौँ, नेचा सल्यान नेचा सामुदायिक अस्पताल चिकित्सक सहित एमबिबिएस डाक्टर, एकजना एमबिबिएस डाक्टर सहित आगामी आर्थिक वर्षदेखि हामी त्यही खालको व्यवस्थापन गर्नका लागि आगामी बजेटमा व्यवस्थापन गर्नेछौँ, बजेटको व्यवस्था गर्नेछौँ र त्यसका लागि हामी योजना त्यही प्रकारले बनाउने गरी जान्छौँ।
सल्यानमा छ अहिले व्यवस्थापन। अन्त्यमा अध्यक्षज्यू, अब नेचासल्यान गाउँपालिकाका नागरिकको स्वास्थ्य अधिकारको सुरक्षाका लागि गाउँपालिकाले के योजना बनाइरहेछ?
स्वास्थ्य क्षेत्र मौलिक हक अन्तर्गत पर्ने संविधानमै व्यवस्था भएको हुनाले आधारभूत स्वास्थ्य सेवाका लागि नेचासल्यान गाउँपालिकाले भएका स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टरको व्यवस्थापन, त्यहाँ चाहिने इक्विपमेन्ट, त्यसका लागि चाहिँ त्यहाँ खट्ने कर्मचारीहरूको चाहिँ सेवा सुविधामा थप प्रोत्साहित गर्ने प्रोत्साहित रकम, खाजा खर्च लगायतको व्यवस्थापनका कुरामा हामीले त्यत्तिकै ध्यान दिएका छौँ। पहिलो कुरो त त्यहाँ रहने कर्मचारी चाहिँ खुसी रहनु पर्यो, सन्तुष्ट रहनु पर्यो। त्यसपछि आउने सेवाग्राहीलाई त्यसको औषधि व्यवस्थापनका पक्ष होलान्, अन्य पक्षमा हामी त्यत्तिकै घनीभूत रूपमा राखिरहेका छौँ र कडा रोग लागेर त्यही स्वास्थ्य संस्थामा उपचार हुन नसक्ने बिरामीहरूका लागि बाहिर जाँदा हाम्रो गाउँपालिकाको आर्थिक हैसियतले भ्याएसम्म एउटा विधि अन्तर्गत कडा रोगका लागि उपचार गर्ने कार्यविधि अन्तर्गत हामी त्यसमाथि टेकेर केही चाहिँ उहाँहरूलाई बाहिर के अरे सुविधा सम्पन्न अस्पतालमा जाने आउने व्यवस्थापनका लागि सामान्य आर्थिक सहयोगको व्यवस्था हामी गरेर गइरहेका छौँ। त्यसरी स्वास्थ्य क्षेत्रलाई अत्यन्तै व्यवस्थित रूपमा र आधारभूत तहको स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामी अगाडि बढिरहेका छौँ र त्यो कार्यक्रम हामीसँग छ।
श्रोता, कुराकानीको क्रममा हुनुहुन्थ्यो नेचासल्यान गाउँपालिकाका अध्यक्ष डुफकुमार बास्तोलासँग सहकर्मी भानुभक्त निरौलाले गर्नुभएको कुराकानी। आजको कार्यक्रम हामी नेचा सामुदायिक अस्पतालसँग केन्द्रित रह्यौं। यो कुराकानीसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। अर्को साता यही समयमा पुनः अर्कै फरक विषयको साथमा आउने नै छौँ। आजको कार्यक्रम उत्पादक तथा प्रस्तोता म बिना बिदा हुन्छु। नमस्कार।